हामीले पुरानो राजनीतिमा रूपान्तरण जरुरी छ भनेर आजभन्दा 10 वर्ष अगाडि वास्तवमा नेपाली राजनीति धेरै किसिमले नेपाली राजनीतिको पुनर्संरचना गरिनुपर्छ र रूपान्तरण गरिनुपर्छ र अब पुरानै प्रकारले यदि हामी अगाडि बढ्यौँ भने त्यसले समग्र जनताको एसपिरेसन, युवाहरूको एसपिरेसन र समृद्धिको आवश्यकतालाई पुरा गर्न सक्दैन। त्यसैले हामी आन्तरिक रूपमै रूपान्तरित हुनुपर्छ राजनीतिक दलहरू भन्ने मूल एजेन्डाका साथ हामीले चाहिँ अब एउटा वैकल्पिक शक्तिको आवश्यकता छ, राष्ट्रमा राजनीतिक शक्तिको आवश्यकता छ भन्ने बहस छेडेर हामी त्यो प्रक्रियामा प्रवेश गरेका थियौँ। धेरै उतार चढावका साथ पछिल्लो पटक हामीले नेपाल समाजवादी पार्टी नयाँ शक्तिमा चाहिँ पुनर्गठित गरिसकेपछि यो हाम्रो तुला सरको प्रस्तुतिसँग सम्बन्धित विषय पनि हो र एउटा राम्रो केस स्टडी पनि हुनसक्छ। उहाँ एउटा